खुसी हुने कि दुखी हो गाउँले हो? खेतको धानबारीमा माछा हराएर खेत खाली भइसक्यो। गाई बस्तुको गोबर थाहा छैन कहाँ गयो। युरिया र पोटासले माटोको सत्य नास गरिसक्यो। वन जलको धनी देश हाम्रो नेपाल, त्यो सही हो, तर यहाँ कुनै बेला भुल्के थियो, पानी सुकेर भुल्के खाली भयो, खाली भइसक्यो। करिब करिब यहाँ यो बस्ती गोर्खाली टोल बस्तीका सबै मान्छेहरूले यहाँको पानी पिउने गर्थ्यो। थाहा छैन त्यो भुल्के अहिले कहाँ गयो। अब यहीँ थियो भुल्के, ठुलो थियो भुल्के यहाँ, तर त्यो अहिले भुल्के नामो निशाना छैन, कहाँ छ थाहा छैन। बर्खा मासमा लाखौंको भिड हुन्थ्यो खेतको यो आलीमा, थाहा छैन त्यो गढ्यौला कहाँ गयो, बिलायो, हरायो। अहिले एक दुईटा पनि पाउन गाह्रो छ यहाँ। यो खोला घरको आँगनबाट धमिलो सङ्लो पानी बगेको देखिन्थ्यो। आज मान्छे बगाउन थाल्यो, किनकि अब यो खोला खोला रहेन, गहिरेर नदी भयो। कुनै समय योही खोलाको किनारमा बालुवाको घर बनाई खेलिन्थ्यो। आज यो खोलाको छालदेखि डराउनु पर्ने दिन आयो। मान्छे बगायो साथै सबै सपना बगायो। अब त लाग्छ हाम्रो बालाखा पन पनि बगायो। तर गर्व गरौँ, यो सबै गुमाउनुमा हामी सबैको महत्त्वपूर्ण योगदान छ, किनभने हामीले वन जङ्गल खोला नालालाई स्याहार्न सकेनौँ। यदि यसलाई हामीले स्याहारेको भए सायद यो खोला अझै पनि शान्ति भएर बगिरहन्थ्यो, यतिका गहिरो हुँदैन थियो होला, गहिरिँदैन थियो होला, खुम्चिँदैन थियो होला। तर विडम्बना, आज यो खोला गहिरेर करिब करिब 22 फुट 23 फुटको गहिराइमा छ।